मन शान्त राख्नलाई त अब यो सिम्पल चिज भनेको चाहिँ सर्टेन चिजहरू छन्। जहिले पनि हामीले के गर्छौँ भने यदि माइन्डको पिस चाहिन्छ, स्ट्रेस म्यानेजमेन्ट गर्नु छ, मेन्टल हेल्थ स्वस्थ हुनुपर्ने छ भने चाहिँ सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको निद्रा हो। 9देखि 10मा सुत्नुहोस्, 5:30देखि 6:30 7सम्म उठ्नुहोस्। यो किन भनेको भने यङ जेनेरेसन्सहरू 12-1 बजीसम्म सुत्ने र 11 बजी उठ्ने, यो सबभन्दा महत्त्वपूर्ण एक नम्बरको कुरा। दोस्रो नम्बर, सधैँ टाइममा खानुहोस्। आज 9 बजे खाना खाछ, भोलि 11 बजे खाछ, पर्सि मिटिङ भनेर 2 बजे खाना खाछ, नो, ब्रेनले त्यसरी मान्दैन। जहिले पनि राइट टाइममा खानुहोस्। दोस्रो नम्बरमा बिहान बेलुका खानाको टाइमिङ मिलाउनुहोस्। यो मनका लागि एकदमै महत्त्वपूर्ण छ। रक्सी, गाँजा, ट्याब्लेट, इन्जेक्सन्स कहिले पनि नखानुहोस्। यसले तपाईँको चेतनाको स्तर, कन्सियसनेसबाट तपाईँलाई अनकन्सियसनेसतर्फ, चेतनाबाट बेहोसीतर्फ लैजाने यात्रा भयो। हामी बेहोसीतर्फ किन जाने? हामी चेतनाको माथिल्लो स्तरतर्फ उन्मुख हुने यात्रा गर्नुपर्छ। सामान्य मर्निङ वक, सामान्य इभिनिङ वक, जाडोमा त अलि ठिक नहोला, तर घाम लागेपछि 8 बजेपछि हिँड्दा पनि हुन्छ। चिसोमा धेरै बिहान 5 बजे नहिँड्नु होला, तर घाम लागेपछि हिँड्न मिल्यो, दिउँसोमा हिँड्नु मिल्यो, जाडो समयमा साँझमा घाम अस्ताउनुभन्दा आधा घन्टा पहिला हिँड्नु मिल्यो, होइन? अथवा हिँड्नै पर्छ, जाडोमा हिँड्न सक्छु भन्ने छ भने ज्याकेट लाएर हिँड्नु पर्यो। मर्निङ वक एकदम कम्पलसरी, इभिनिङ वक एकदम कम्पलसरी। सामान्य डिप ब्रिदिङ एक्सर्साइजहरू सिक्नुहोस्, घरमा बस्नुहोस्। अहिले योगाको यति धेरै हल्ला चलिरहेको छ, प्राणायामको यति धेरै हल्ला चलिरहेको छ, ध्यानका यति धेरै कुराहरू चलिरहेका छन्। जीवनमा कुनै एउटा कुरा जोड्नुहोस्, एउटा ब्रिदिङ एक्सर्साइज अनुलोम विलोम हुनसक्छ, होइन, अथवा भस्त्रिका हुनसक्छ, कुम्भक हुनसक्छ, आनापाना हुनसक्छ, कुनै एउटा टेक्निक। योगामा त अहिले त हामी सबै युट्युबमा जे खोज्यो त्यही पाइन्छ। त्यसका सकारात्मक काम पनि गर्नुहोस्, पोजिटिभ कुरा पनि गर्नुहोस्।